हेलो नमस्ते है। यति बेला म चाहिँ मेरो साथीहरू यता पछाडिबाट आइरहेका छन् र यति बेला हामी लखनउमा भएको नवाब वाजिद अली शाह प्राणी उद्यान भन्छ अथवा चिडियाघरमा छौँ, जो हजरतगञ्जमा लखनउमा छ। यो चिडियाघरमा चाहिँ आज हामी घुम्नेछौँ र मेरा केही साथीहरू लगायत चाहिँ यो चिडियाघरमा घुम्नेछौँ। पहिला त म यो चिडियाघरको बारेमा तपाईँहरूलाई थोरै बताइदिउँ। यो चिडियाघर 1921मा स्थापना भएको हो र यसमा चाहिँ विशेष गरी सिंह, बाघ, चितुवा, हात्ती, हरिण, बाँदर, घडियाल लगायतका अन्य धेरै प्रजातिका चरा, सर्प र अन्य थुप्रै चाहिँ जीवजन्तुहरू चाहिँ यहाँ चाहिँ एकदमै चाहिँ छ। र यो चिडियाघरको मुख्य विशेषता भनेको खास गरिकन के छ भने यो चिडियाघर चाहिँ बिहान 8 बजे, 8:30 बजेदेखि बेलुका 5:30 बजीसम्म खुल्ने गर्छ र सोमबार बन्द हुन्छ। र यो तपाईँहरूले देखिरहनु भएको छ। अब यसलाई खास गरिकन चिम्पान्जी भन्छ होइन, यो चिम्पान्जी छ। यसको पुच्छर खै कसरी काटिया रहेछ र त्यसै गरी यसलाई के भन्छ खै, बाह्रसिँगे हो कि जस्तो लाग्छ। मैले त खासै जनावरलाई त्यति चिन्दिनँ, अब यहाँ लेखेको पोस्टरहरू हेर्नुपर्छ कता कता छ होइन। ल हेर्नुहोस्, अब यो चाहिँ अनि यो बाँदर हो, तर कालो खालको बाँदर रहेछ होइन। एउटा उता बसिराखेको छ अनि एउटा यहाँ छ। अनि यो चाहिँ हो, यो चाहिँ बरु चाहिँ बाह्रसिँगे हो। यो नेपालमा पनि पाइन्छ, हामीले पनि देखेको हो बर्दिया राष्ट्रिय निकुञ्जमा। यो बाह्रसिँगे हो होइन। अनि यसलाई चाहिँ बाह्रसिँगे भन्ने गरिन्छ नेपालमा पनि। अनि यसपछि यहाँ चाहिँ भालु छ। ऊ त्यहाँ पर त्यो रुखको फेदमा जो देखिएको छ नि त्यो चाहिँ भालु हो क्या। खास गरिकन हेर्नुहोस् है, अहिले यता आयो यो भालु हो, यो भालु छ।
यहाँ चाहिँ मेरो छोराले कुरा गरिरहेको थियो अनि मैले उसलाई चाहिँ त्यहाँको चाहिँ भालुले देखाइदिएको है। यसपछि यसमा चाहिँ के छ है त, यसमा चाहिँ उता चाहिँ देखिरहेछ, यो चाहिँ बनगाई जस्तो देखिन्छ नै, बनगाई नै हो जस्तो देखिन्छ। त्यसपछि अनि मयुरहरू हिँडेको चाहिँ देखिरहेछ यसमा, अनि मयुरहरू चाहिँ छ। अनि यिनीहरू चाहिँ बकुलो हो या बकुलै हो जस्तो लाग्छ, पानी छ, पानीको छेउमा बसिराखेका छन्। यिनीहरू चाहिँ बकुलो हो जस्तो लाग्छ। यो गिद्ध हो होइन, नेपालमा हामी यसलाई गिद्ध भन्छौँ, कसैले चिल पनि भन्छ होला, खास गरी यो गिद्ध हो। यो गिद्ध रहेछ यहाँ, किनभने गिद्ध त विश्वमै चाहिँ संरक्षित अथवा चाहिँ एकदमै लोपमा पर्ने जाति हो नि त। यहाँ गिद्ध देखेर चाहिँ खुसी लाग्यो। यहाँ चारवटा गिद्ध रहेछन्। अनि यसको चुचाहरू पनि कति लामो छ है। यो गिद्धहरू चाहिँ देखेर यहाँ खुसी लाग्यो। गिद्धहरू चाहिँ चारवटा गिद्ध देख्न पाइयो। खास गरी नेपालमा पनि गिद्ध देख्न पाइन्थ्यो गाउँतिर चाहिँ। अनि यसपछि हामी अर्कोतिर जाँदैछौँ। अर्कोतिर चाहिँ गैँडा छ। यो गैँडा भएतिर जाँदै थियौँ, तर गैँडा भए उता पऱ्यो। यो पहिला चाहिँ यसलाई अस्ट्रिचलाई हेरौँ नि त। यो अस्ट्रिच रहेछ है। यो अस्ट्रिच चाहिँ चराहरूको सबैभन्दा ठुलो पङ्क्षी मध्येको सबैभन्दा ठुलो मानिन्छ। यसको अन्डा नै धेरै ठुलो हुन्छ होइन। यो अस्ट्रिच छ, उता पनि छ। अनि यता दुईवटा अस्ट्रिचहरू रहेछन्। यहाँ चाहिँ अस्ट्रिच देख्न पाइयो। अब त्यसपछि अस्ट्रिचहरू पछि अब हामी जिराफ देख्दैछौँ। हेर्नुहोस्, अब हामीले प्राय चाहिँ मोबाइलहरूमा मात्रै मैले जिराफ देखाएको थिएँ, प्रत्यक्ष मैले जिराफ देखाएको थिएन भने यो चाहिँ लखनउमा भएको यो जूमा आएर यहाँ जिराफ पनि हामीले देख्न पायौँ। एकदमै हाइटी छ। दुईवटा चाहिँ एउटा पर कुनातिर छ, त्यो खासै अँध्यारोले देखिरहेको छैन, किनभने बिहानको धुप परिरहेछ, अलिअलि चाहिँ त्यो पनि लागिरहेछ के, कुहिरो टाइपको लागिरहेछ, त्यही भएर देख्न सकिरहेको छैन। अब हामी हेर्नुहोस् है, यतातिर चाहिँ एउटा सुन्दर पार्क जस्तो छ। यहाँ चाहिँ यो माछाहरू छ होइन, माछाले टोक्यो है मलाई। अनि माछाहरू छ भन्नाले अब यो एउटा ऊ मात्रै हो, रियल माछा होइन। यता चाहिँ जलपरी देखाइरहेको छ। यो चाहिँ ग्लोबल छ, नक्सा छ। त्यसपछि यहाँ चाहिँ जनावरहरूको फोटोहरू छ। मेरो साथीहरू चाहिँ यता पछाडि फोटो खिचाइराखेको अवस्था छ। त्यसपछि अब मैले पनि यहाँ भिडियो बनाउने भनेर सोचिराखेको छु। एउटा भिडियो चाहिँ यसको बनाउनु त भन्ने हो। यहाँ लखनउ जू भनेर देखाइराखेको छ। यो चाहिँ विश्वको नक्सा चाहिँ यहाँ राखेको रहेछ। यतातिर कति सुन्दर सुन्दर तरिकाले रियल टाइपका देखिने गरेर यहाँ चाहिँ केही पशुपन्छी र जनावरको फोटोहरू छ। अब म चाहिँ यहाँ मेरो भिडियो बनाउँदैछु। हामी चाहिँ 7 जनाको टोली यहाँ घुम्न गएका थियौँ हाम्रो कलेजबाट, त्यही भएर चाहिँ हो। अनि चिसो छ, त्यही भएर हामीले बाक्लो बाक्लो कपडाहरू लगाइरहेछौँ। यो चाहिँ एकदम सुन्दर मूर्तिहरू छ होइन। यहाँ चाहिँ पनि पक्षीहरू छन्, एकदमै सुन्दर देखिने अनि रियल टाइपको देखिने, एकदम सुन्दर छ। नेपालबाट पनि एकदम नजिक पर्छ, 4-5 घन्टाको बाटो मात्रै हो। एकचोटि आएर घुम्दा खासै फरक चाहिँ पर्छ जस्तो लाग्दैन। अब हामी चाहिँ माछा भएकोतिर जाँदैछौँ। कति सुन्दर ठाउँहरू छ। यो एउटा चाहिँ यति सुन्दर तरिकाले डिजाइन गरिएको छ है। यो हेर्नु त कति सुन्दर ठाउँ छ। यो क्यामेरामा त्यति राम्रो आइराखेको छैन होला, किनभने यो बिहान अलिक धमिलो लागिराखेको छ, अनि त्यही भएर चाहिँ क्यामेरामा त्यति आइराखेको छैन होला, तर यति सुन्दर छ। ल हेर्नुहोस् त, आहा कति सुन्दर छ है, हेर्दा पनि यो समुद्रमै हो जस्तो लाग्ने कि। अनि समुद्रको ढुङ्गाहरू चट्टानहरू बनाएको छ, कति सुन्दर छ। म अहिले चाहिँ माछा भएको ठाउँतिर छु, तर यिनीहरूको जातहरूको बारेमा चाहिँ खासै थाहा भएन, लेख्न त लेखेको छ, तर त्यति हामी जातहरूतिर भन्दा पनि हामी खास गरी मनोरञ्जनको लागि ध्यान दिने हो। यहाँ साना माछाहरू पनि छन् अनि ठुला माछा पनि छ एउटा होइन। हेर्नु त कति ठुलो माछा छ एउटा, एकदमै ठुला माछाहरू पनि छन्। अनि यो चाहिँ यहाँ साना कलर रङ्गी बिरङ्गी माछाहरू चाहिँ यहाँ देखिए। भित्र अक्सिजनहरू हाले आउँदो रहेछ पानीभित्र, त्यो अक्सिजनहरू छ। यहाँ चाहिँ रङ्गी बिरङ्गी माछाहरू चाहिँ देख्न सकिन्छ। एकदम सुन्दर तरिकाले यहाँ माछाहरू छन्। यहाँ थुप्रै छन् माछाहरू त। हेर्नुहोस् अब यहाँ चाहिँ यस्तो खालको माछाहरू छ, एउटा ठुलो माछा छ, कोही सेतो माछाहरू छ होइन, यस्तो सुन्दर छ। यो खास गरी हामीले काठमाडौँमा भएको लगनखेलमा भएको चाहिँ हामीले जूमा चाहिँ यस्तो माछाहरू चाहिँ देख्न पाएको थिएनौँ। खास गरी त्यहाँ हात्ती थियो, यहाँ हात्ती छैन, अरू त लगभग लगभग उस्तै उस्तै हो, तर माछाहरू चाहिँ त्यहाँ त्यो जूमा थिएन लगनखेलमा भएको हाम्रो काठमाडौँको। अनि तर चाहिँ यहाँ चाहिँ माछाहरूको लागि छुट्टै घर अनि छुट्टै धेरै प्रजातिका माछाहरू चाहिँ यहाँ छन्। अब सुन्दर माछा चाहिँ यता छ है, र कति सुन्दर माछाहरू छन् हेर्नु त, एकदमै सुन्दर माछाहरू छन्। तपाईँहरूलाई पनि यो ठाउँ घुम्न मन लाग्छ भने यहाँको चाहिँ रेलवे स्टेसनबाट 10 रुपियाँको चाहिँ अटोमा तिरेपछि हामी यो चाहिँ हजरतगञ्जमा रहेको चिडियाघरमा हामी पुग्छौँ। ल हेर्नुहोस् यता चाहिँ एकदम ठुलो माछाहरू छन्, ठुल्ठुला माछाहरू छन्। अनि यिनीहरूलाई खै चारो कति बेला के हाल्छ थाहा छैन, तर यो सफा ठाउँहरूमा बनाएको छ कि। मैले अरू घरहरूमा महलहरूमा माछा देखेँ अलिक फोहोर पानी त्यहाँ चाहिँ देखिन्थ्यो भने यहाँ चाहिँ सफा गरिकन सुन्दर छ। यो चारैतिर माछै माछा भएको छ। यहाँभन्दा अझ यता साइडमा पनि अझ अरू माछाहरू छन् कि, यता साइडमा छ कलरफुल माछाहरू चाहिँ यता छन्। अलिक नयाँ प्रजातिका माछाहरू प्रायः यता छन्। हेर्नुहोस् है, एकदम फास्ट स्पिड दौड्दो रहेछ। यहाँ चाहिँ साना माछाहरू छन्, एकदमै चाहिँ राम्रो देखिन्छ। ल हेर्नुहोस् त कति सुन्दर बनाएको छ कि पानीभित्र है। ल हेर्नुहोस् यो कस्तो खालको माछा होला, एक आपसमा चाहिँ त्यो चाहिँ एक खप्टिएर चाहिँ हिँडिरहेको जस्तो देखिन्छ। यो चाहिँ एउटा पारदर्शी मात्रै हो है, त्यही माछालाई माथिबाट देखाएको मात्रै हो। यो माछा चाहिँ एउटै एउटै हो होइन, त्यसलाई माथि सिसामा देखाएको मात्रै हो, दुईवटा भए जस्तो हो। एकदम ठुलो छ, यसलाई मैले नजिकबाट देखाइराखेको छु। यसमा पनि छन् माछाहरू। अनि यो माछाहरू समुद्री माछाहरू यहाँ चाहिँ देख्न पाइराखेका छौँ हामीले। अब हामी चाहिँ अर्को पल्लोतिर जाउँ है त। पल्लोतिर के छ ल, यसमा चाहिँ खासै माछाहरू छैन क्या देखिएन। एक दुईवटा माछाहरू चाहिँ छ। ऊ उता कुनातिर रहेछ, फरक फरक प्रजातिको माछाहरू रहेछ। यहाँ दुईवटा माछा मात्रै छ। यसमा चाहिँ धेरै माछाहरू छ। र अब हामी चाहिँ माछा देखिसकेपछि अब हामी बाहिर निस्क्यौँ र यहाँ बाघ भएको थियो जान्छौँ है। अब हामी तपाईँलाई बाघ देखाउँछौँ। बर्दियाको बाघ भन्छ, तर यो चाहिँ बर्दियाको बाघ चाहिँ होइन है। ल हेर्नुहोस् यो बाघ दौडिराखेको छ। म तपाईँलाई पल्लो छेउतिरको बाघ देखाउँछु। उता चाहिँ पनि एउटा बाघ छ है। मेरो यो क्यामेराले अन्त अन्त देखाइरहेको रहेछ। ल हेर्नुहोस् उता एउटा बाघ छ अनि एउटा बाघ चाहिँ यता छ। उताको चाहिँ बाघ हो, यताको चाहिँ बगेनी हो, अथवा उताको मेल हो, यताको फिमेल हो जस्तो हामीलाई लाग्यो होइन, हो त्यही हो। अनि यताको बाघलाई चाहिँ म नजिकबाट चाहिँ देखाउने प्रयास चाहिँ तपाईँहरूलाई गर्दैछु है त। हेर्नुहोस् पनि एकदम नजिकबाट देखाइरहेको छु। लगभग लगभग यो बाघ र मेरो एक चाहिँ मिटरको दूरी मात्रै छ होला। बिचमा यो जाली भएको कारणले गर्दा धेरै हामी डराएनौँ। 1 मिटरको दूरीमा मात्रै छ होला यो बाघ र म। अब तपाईँले बाघलाई अर्को साइडबाट देखाउँछु ताकि अझै यो बाघ क्लियर देखिन सकियोस् के है। म यो बाघको पछि पछि दौडी नै रहेको छु कि, तर खासै यो बाघ देखिया छैन। अब चाहिँ यो बाघलाई म अर्को साइडबाट देखाइरहेको छु। ल बाघ चाहिँ उताबाट आइरहेछ, यहाँबाट लगभग लगभग क्लियर देखिन्छ होला जस्तो लाग्छ मलाई। यो बाघलाई हेर्नुहोस् त, बाघ यति नजिक छौँ हामी बाघको है। आखिर यो बाघ चिडियाघरमा नभएर जङ्गलमा देखायो भए हामीलाई कति डर लाग्थ्यो होला। एउटा बाघ उता हिँडिराखेको छ, एउटा बाघ चाहिँ यहाँ चाहिँ दुईवटा सायद एकसाथ हुन खोजिराखेका छन्, तर यहाँ बिचमा चाहिँ यसलाई चाहिँ ब्यारियर गरिएको छ, बारिएको छ क्या, घेरबार गरिएको छ। अनि यो बाघलाई धेरै हाइट पनि छैन, यो जाली धेरै हाइट पनि छैन। अनि अब हामी चाहिँ यता पार्कतिर लाग्यौँ। यो पार्कमा चाहिँ केही जनावरका मूर्तिहरू छन्। यता चाहिँ बाघ छ, उता चाहिँ जिराफ थियो होइन। अनि यतातिर पाटे बाघहरू छ भने अब हामी तपाईँलाई चाहिँ अर्को एउटा चाहिँ पाटे बाघ देखाउँछौँ, जुन पाटे बाघ रियल पाटे बाघ चाहिँ यता छ है। म तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस् रियल पाटे बाघ हो। तल यता चाहिँ यो फोटो भयो भने यता रियल पाटे बाघ देख्न सकिन्छ। यो एउटा पाटे बाघ चाहिँ सुतिराखेको छ, अर्को बाघ चाहिँ बसिराखेको छ।
यिनीहरू चाहिँ छ। यिनीहरू सायद धेरै जम्प गर्ने भएर होला यिनीहरूलाई हाइट बनाएको छ। त्यो अघिको बाघलाई धेरै हाइट बनाएको थिएन, यिनीहरूले चाहिँ हाइट बनाएको छ। अब हामी चाहिँ चरा भएकोतिर लाग्यौँ। कति सुन्दर चराहरू छन् यहाँ। ल हेर्नुहोस्, यसलाई तपाईँकोतिर के भन्छ? यो कालिज हो कि खै के हो, मैले पनि ट्याक्कै छुट्याउन सकिनँ। यसलाई तपाईँहरूकोतिर के भन्छ आफ्नो तरिकाले कमेन्ट चाहिँ गर्नुहोला। यो कालिज हो जस्तो लाग्छ। यसलाई के भन्छ? यो के हो खै, चराहरूको नाम चाहिँ मलाई त्यति ट्याक्कै त्यति थाहा भएन, बरु तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। यो चाहिँ हाम्रोतिर ऊ भन्छ नि, प्यारोट अथवा सुगा। यो ठुलो खालको सुगा जस्तो देखिन्छ, सुगाकै जस्तो सेम फिगर छ, तर यो एकदम ठुलो छ। सुगाहरू हाम्रोतिर सानो हुन्थ्यो, तर यहाँ चाहिँ ठुलो देखिएको छ है त। सुगा नै हुनुपर्छ जस्तो लाग्छ। अनि यो चाहिँ के हो, यो यहाँ चाहिँ के छ? ए यहाँ चाहिँ अक्टोपसहरू भन्छ कि के भन्छ यसलाई, त्यही रहेछ। अनि यहाँ चाहिँ कालिजहरू रहेछन्। एउटा कालिज हो त्यो चरिराखेको छ। हामीले यो कालिजलाई देखाएको थियौँ, तर यो कालिजलाई चाहिँ खासै मैले देखाएको थिएन नेपालमा। त्यो परको कालिजलाई चाहिँ हामीले देखिरहेको थियौँ नेपालमा पनि। त्यसपछि हामी अर्कोतिर जाउँ है त। अर्कोतिर के रहेछ? यहाँ चाहिँ ढुकुरहरू रहेछ। हामीले ढुकुर भन्छौँ नेपालमा है। तपाईँहरूको भाषामा के भन्नुहुन्छ? हामी यसलाई ढुकुर भन्छौँ। नेपालमा प्रशस्त पाइन्छ यो त, ठाउँ ठाउँमा पाइन्छ, देख्न पाइन्छ। यो के हो त? यो खै यहाँ निदाएर बसिरहेको छ, के हो थाहा भएन। यो पनि के हो? यो पनि निदाएर बसिरहेको छ, के हो ट्याक्कै थाहा पाउन सकेन। यता पनि छ। यसलाई के भन्ने अब यो खै के हो, काली जस्तो पनि छ, सेतोमा छ। त्यसपछि यता चाहिँ छ, यो पनि कालिजहरू नै हो। नेपालमा यस्तो कालिजहरू देखिन्थ्यो है। अनि के के हो ट्याक्कै मलाई यो चराको नाम चाहिँ थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। यहाँ चाहिँ सानसाना चराहरू छन्। अनि अब यस्तै गरेर हामी अर्कोतिर जाउँ, के के हेर्न पाइन्छ है त यहाँ चराहरूमा। यो उल्लो जस्तो लाग्छ, अनि यो उल्लो। त्यसपछि चाहिँ यता के छ? यता त केही देखिन्न, खाली जस्तो देखिन्छ। अनि यतातिर पनि चारैतिर यो चराहरू चाहिँ थुनेर राखेको छ। यहाँ चाहिँ कति सुन्दर चाहिँ दुईटा चाहिँ प्यारोट, ठुलो खालको प्यारोट चाहिँ देखिराखेको अवस्था छ। सुन्दर प्यारोटहरू छन्। यता चाहिँ अब हामी गैँडा भएतिर पुग्यौँ। यसलाई जलगैँडा भनेर भनिन्छ होला। यो जलगैँडा रहेछ। अलि टाढाबाट देख्ने अवसर मिल्यो, नजिकबाट देख्ने अवसर मिलेन। यो अब आफ्नो वासस्थानतिर जानलाई हामी धेरै मान्छे एकैचोटि आइदिइहाल्यौँ। पहिला त खेलिराखेको थियो, अब आफ्नो वासस्थानतिर यो गैँडा जाँदैछ है। त्यहाँ पारी बस्ने बनाएको रहेछ, आफ्नो वासस्थानतिर जाँदैछ। अनि एकदम ठुलो छ है, एकदम सुन्दर देखिरहेको छ, एकदम ठुलो छ। यो आफ्नो वासस्थानतिर गयो। अब यहाँ अर्को प्रकारको गैँडा पनि छ। यो गैँडा कस्तो खालको गैँडा हो खै, पानीभित्रै भएको छ, यसले टाउको देखाएकै छैन कि, पानीभित्रै टाउको हालिराखेको छ, देखाएको छैन। ल टाउको देखाउन थाल्यो है, देखाउन थाल्यो भनेको टाउको चाहिँ देखाएन, आधा शरीर मात्रै देखायो। अब चाहिँ यो उता आफ्नो चाहिँ सायद घरतिर यसले पनि हामीलाई देख्यो होला, यसले चाहिँ आफ्नो घरतिर मोड्न चाहिँ खोजिराखेको अवस्था चाहिँ छ। यसले टाउको चाहिँ देखाएन। यो पानीमा नै डुबेर बसिरहेको छ, बहुत ठुलो छ, पानी गहिरो छ, त्यो पानीमा पनि यत्रो देखिरहेको छ। यसले चाहिँ ल यसले के गरिरहेको छ, यो पुच्छरले चाहिँ पानी खेलाइराखेको छ सायद, त्यस्तो लाग्यो। अनि यो पानी यसले त गन्दा पानीलाई गन्दा गर्यो यसले। यो चाहिँ पानीमै बस्दो रहेछ यस्तो चिसोमा पनि है। यसरी चाहिँ यो टाउको देखाउँछ कि भन्ने इच्छा हो, टाउको देखिन्छ कि हेर्न मिल्छ कि भन्ने हो के अरे, तर टाउको चाहिँ यसले देखाएन। हामी चाहिँ अब अर्कोतिर लागौँ। यो के हो त, यो यसलाई के भन्छ त? मगरमच्छ, गोही, गोही भन्ने यो होला होइन, गोही हो जस्तो लाग्छ, क्रोकोडाइल भन्छ यो होला क्रोकोडाइल। अनि क्रोकोडाइलहरू ऊ त्यो पारीतिर पनि क्रोकोडाइलहरू छन्, धेरै छन्, त्यता छन्, यता छन्, झट्टै यसमा 20वटाभन्दा बढी क्रोकोडाइल देखिरहेका छन्। एउटा यता छ, एउटा यता छ, अनि त्यसपछि ऊ त्यो पारीतिर पनि छ कि, पारीतिर देखाउनु न, पारीतिर। अनि अब हामी चाहिँ म्युजियमतिर लाग्यौँ। अब म्युजियमतिर चाहिँ गइसकेपछि ठुलो म्युजियम रहेछ। अनि यसलाई चाहिँ के भनेर नामले उल्लेखित गरिएको छ भने यसलाई भनेको छ अब यो प्राकृतिक विज्ञान चिकित्सालय अथवा चाहिँ भनेको छ। यहाँ चाहिँ पुरानो खालको चाहिँ हेलिकप्टर आएछ। अब हामी म्युजियमभित्र टिकट काटेर म्युजियमभित्र छिरिसक्यौँ है त। ल यहाँ चाहिँ यस्तो प्रकारको चाहिँ वास्तुकलाहरू देख्न पाइन्छ। यहाँभित्र फोटो भिडियो गर्न एकदम मनाइ छ। अब हामी यहाँभन्दा धेरै भित्र भिडियो गर्न मिल्दैन, किन मिल्दैन भने यहाँ चाहिँ लेखिएकै छ फोटो भिडियो गरेमा 500 रुपियाँ जरिवाना अथवा 3 महिनाको कैद सजाय भनेर लेखिरहेछ। नेपालीले हो, नेपालीले पाए गर्छ भने जस्तै हामीले त कहाँ छोड्थ्यौँ र छोडेनौँ। एउटा समुद्र जस्तो बनाएको छ भित्र, त्यहाँ चाहिँ एउटा हवेल माछा छ, त्यो हवेल माछाको मुनि चाहिँ हामी छौँ। फेरि मेरो टाउको पछाडि हवेल माछा छ होइन। अनि यता चाहिँ यो डाइनासोर छ होइन, पुरानो चाहिँ डाइनासोरको तस्बिर छ। त्यसपछि हामी त्यहाँ घुमिसकेपछि त्यहाँ धेरै फोटो खिच्न पाएनौँ। त्यसपछि हामी चाहिँ अनि एउटा चाहिँ पार्कमा आएका छौँ। यो पार्कको नाम चाहिँ अहिले म तपाईँहरूलाई ट्याक्कै पार्कको नाम भन्छु। जुन पार्क मैले देखाइराखेको छु नि, यो पार्क चाहिँ डाक्टर भीमराव अम्बेडकर पार्क भनेर भन्दो रहेछ। अनि यसलाई चाहिँ भीमराव अम्बेडकर पार्क भनेर भन्दो रहेछ। अनि यो पार्क चाहिँ तत्कालीन चाहिँ बीएसपी बहुजन समाजवादी पार्टीको नेतृत्वमा यो पार्क चाहिँ निर्माण भएको भन्ने बुझिन्छ। अनि यो पार्क चाहिँ खास गरी यो पार्कलाई चाहिँ निर्माण, यो पार्कको चाहिँ सुरुवात चाहिँ 1985मा 1995मा गरिएको रहेछ भने 2007मा चाहिँ यसलाई नामाकरण र विस्तार गरिएको बुझिन्छ। अनि 2008 अप्रेल 14मा चाहिँ यसलाई यो चाहिँ युपीकै उत्तर प्रदेशको मुख्यमन्त्री त त्यति बेलाको मायावतीले चाहिँ यसलाई चाहिँ खास गरिकन यो मायावतीले चाहिँ यसलाई उद्घाटन गरेको भन्ने चाहिँ बुझिन्छ। र यो पार्क चाहिँ डाक्टर भीमराव अनि रामजी आडम्बेकर र अन्य सामाजिक सुधारकको स्मृति र योगदानलाई सम्मान गर्न बनाइएको हो भनेर लेखिएको छ। म चाहिँ यहाँभित्र छु। अब यहाँ चाहिँ डाक्टर भीमरावको अनि चाहिँ त्यो ऊलाई चाहिँ देखिएको छ। यो चाहिँ हामी मेरो पछाडि चाहिँ यो पुरै पार्क देखाएको छ। एकदम सुन्दर पार्क छ, बहुत ठुलो छ। हामीलाई त टाइम कम थियो, हामीले सरसर्ती मात्रै यसलाई घुम्यौँ। यसलाई पुरै घुम्नलाई एक दिन चाहिन्छ, यति सुन्दर छ। यहाँ चाहिँ खास हात्ती हात्ती मात्रै छ, त्यो पारी देखिएको सबै हात्ती हात्ती मात्रै हो। अहिले हामी त्यहाँ पुग्यौँ भने तपाईँलाई हामी चाहिँ त्यो पनि हामी देखाउँछौँ है। भिडियो एकदम लामो भइराखेको छ, तपाईँहरूलाई हेर्न बोर लाग्यो होला, तर पनि अब हामी यो भिडियोलाई चाहिँ केही स्किप गरेर देखाउँछौँ तपाईँहरूलाई। यो पार्क बृहत छ। यो पार्क चाहिँ मायावतीले बनाएको भन्ने बुझिन्छ, बीएसपी बहुजन समाजवादी पार्टीले बनाएको भन्ने बुझिन्छ त्यति बेलाको चाहिँ नेतृत्वमा। अब हामी चाहिँ यो पार्कको यो घरभित्र छिर्दैछौँ, अर्को घरभित्र जान्छौँ। त्यो घरभित्र चाहिँ के के रहेछ, यो चाहिँ पार्कको म अहिले पश्चिमपट्टिको एउटा बिल्डिङको माथि छु र त्यहाँबाट तपाईँहरूलाई भिडियो देखाइरहेको छु। एकदम सुन्दर छ अनि पुरातात्विक वस्तुहरूले बनाइएको छ। यहाँ चाहिँ पहिला राजाको के अरे अङ्ग्रेजहरूको पालाको चाहिँ भवन हो भन्ने बुझिन्छ यसलाई। ल, मायावती भनेको उहाँ नै हुनुहुँदो रहेछ। उहाँले आफ्नो, उहाँ जिउँदै हुनुहुन्छ तर आफ्नो धेरै पोस्टरहरू यहाँ राख्नु भएको छ। यहाँ छ, यहाँभन्दा उता पनि हामीले धेरै थुप्रै पोस्टरहरू मायावतीको देख्यौँ र यहीँ अरू अरू कुनै चाहिँ सामाजिक योगदान गरेका व्यक्तिहरूको पोस्टरहरू होला यो। तर चाहिँ यो बिचमा भएको ठुलो पोस्टर चाहिँ मायावतीको पोस्टर चाहिँ हो। यो चाहिँ चारैतिर आफ्नो पोस्टर।